नमस्कार दर्शकवृन्द, म नवराज चालिसे समसामयिक आर्थिक कार्यक्रम बिजनेस फोरममा स्वागत छ। आजको बिजनेस फोरममा हामी बीमा बजार इन्सुरेन्स मार्केटको बारेमा आज हामी चर्चा गर्नेछौँ। पछिल्लो समयमा नेपालका बीमा बजारको बारेमा विभिन्न खालका चर्चा परिचर्चा हुने गरेको छ। विशेष गरी भूकम्प गइसकेपछि बीमामा अझ बढी चासो बढेको छ। अहिले नेप्सेको उकालो ओह्रालो पनि बीमामा जोडिएको छ। यसै विषयमा आज हामीसँग एभरेष्ट इन्सुरेन्स कम्पनी लिमिटेडका सीईओ प्रमुख कार्यकारी अधिकृतसँग कमल गौतम हुनुहुन्छ। म उहाँसँग बीमा बजारको समग्र अवस्थाको बारेमा चर्चा गर्नेछु र यहाँ स्टुडियोमा स्वागत छ।
धन्यवाद नवराजी।
कमल गौतम यसभन्दा अघि लामो समय ब्याङ्किङ क्षेत्रमा बिताउनु भएको थियो। उहाँको ब्याङ्किङ क्षेत्रको जीवन अब बीमा क्षेत्रमा कसरी काम गर्न सक्छ अथवा बीमाको क्षेत्रलाई उहाँले कसरी लिएर जान सक्नुहुन्छ, हामी यो विषयमा चर्चा गर्नेछौँ। यहाँ लामो समय ब्याङ्किङ क्षेत्रमा आबद्ध रहनुभयो होइन?
हो।
अब यहाँ अहिले चाहिँ एभरेस्ट इन्सुरेन्समा आउनुभएको छ सीईओ भएर।
हो। हो।
यो ब्याङ्क र इन्सुरेन्समा के फरक पाउनुभयो?
ब्याङ्क र इन्सुरेन्समा फरक त बेसिकली अब प्रडक्टको हिसाबले त ब्याङ्ककोले अफर गर्ने प्रडक्ट र इन्सुरेन्सको प्रडक्ट त बेसिकली फरकै छ। तर यिनीहरूको बिचमा चाहिँ नजिकको सम्बन्ध पनि छ, किनभने अब बिमाले ब्याङ्कलाई पनि प्रोटेक्ट गरिरहेको हुन्छ होइन, रिस्क प्रोटेक्सनको हिसाबले बिमाले ब्याङ्कलाई पनि प्रोटेक्ट गरिरहेको हुन्छ। अब अलिकति फरक चाहिँ नि के अर्थमा छ भने ब्याङ्कले प्रडक्ट चाहिँ नि नर्मली चाहिँ नि हेऱ्यो भने चाहिँ नि अफर गर्दाखेरि चाहिँ नि धेरैजसो आफ्नो टर्म्स एन्ड कन्डिसन्सहरू राखेर बेच्छ भने बिमामा धेरैजसो बिमाको टर्म्स एन्ड कन्डिसन्सहरू चाहिँ नि बाहिरको चोइसमा हुन्छ।
जस्तो अब एकजना ब्याङ्कमा काम गरेको ब्याङ्कर्सलाई बीमा कम्पनीलाई ह्यान्डल गर्न गाह्रो पर्दैन?
गाह्रो त त्यस्तो गाह्रो त होइन, किनभने ह्यान्डल गर्ने भने सबै काम आफूले एक्लै गर्ने होइन। अब टेक्निकल एरियामा टेक्निकल एक्सपर्टहरू हुन्छन्, अब म्यानेजमेन्ट हेर्ने हो होइन, एज अ होल टपमा बसेर म्यानेजमेन्ट हेर्ने हुनाले म्यानेजमेन्ट भने चाहिँ नि बेसिकली जुन फिल्डमा गए पनि एउटै कुरा हो। अब टेक्निकलिटिजमा केही फरकहरू छन्। अब मैले 26 वर्ष ब्याङ्कमा बिताएर जे जति कुराहरू सिकेँ र ब्याङ्क चलाउनु जति सजिलो भइसकेको अवस्था हो, अब बिमामा कतिपय कुराहरू मैले चाहिँ नि आफूले जानेर भन्दा पनि अरू जान्ने मान्छेहरूमाथि डिपेन्डेन्ट भएर काम गर्नुपर्ने चाहिँ हुन्छ। तर समग्रमा चाहिँ सर्भिस बेस नै हो, सर्भिस सेक्टर हो। ह्युमन रिसोर्सको यसमा पनि इम्पोर्टेन्ट रोल छ र धेरै सिमिल्यारिटिजहरू छन् दुईटाको बिचमा।
जस्तो नेपालका बीमा कम्पनीहरूले दाबी भुक्तानी दिन आनाकानी गर्ने होइन, र दाबी भुक्तानीमै समस्या आउने ग्राहकहरूको भन्ने कुरा चाहिँ बारम्बार उठ्ने गर्छ। यो कस्तो लाग्छ यहाँले? कस्तो
होइन, यो कुरा म पनि बिमामा आउनुभन्दा पहिला धेरै सुनेको कुरा हो है। अब यसमा चाहिँ नि दाबी भुक्तानी गर्दाखेरि चाहिँ नि जति सजिलरी कस्टमरलाई बिमा पोलिसी बेच्दाखेरि चाहिँ नि मार्केटिङ गर्दाखेरि चाहिँ नि एस्योर गरिन्छ र चाहिँ नि आश्वासन दिइन्छ, त्यही हिसाबले चाहिँ नि क्लेम चाहिँ नि सेटलमेन्ट गर्दाखेरि चाहिँ नि अलिकति रिलक्टेन्सी अब हुने। जहाँ पनि हेर्नुहोस्, अब बिजनेसमा चाहिँ नि पैसा लिँदा र पैसा दिँदाखेरि चाहिँ नि त्यो फरक चाहिँ नि त हुने स्वाभाविकै हो है। तर पनि के भनेदेखि हिजोभन्दा आज धेरै परिस्थिति चेन्ज भइसकेको अवस्था छ। हिजो बिमा कम्पनीहरूले हिजोभन्दा आज एउटा कुरा के महसुस गरिसकेको अवस्था छ भने यदि हामीले क्लेम चाहिँ नि फटाफट नदिने हो भनेदेखि बेसिकली चाहिँ नि कस्टमरको चाहिँ नि भरोसा विश्वास चाहिँ नि हामीले डुबाउँछौँ।
जस्तो अहिले बीमा बजारमा पनि धेरै बीमा संस्थाहरू आइसकेका छन्, बीमा कम्पनीहरू आइसकेका छन् होइन, अलिकति अस्वस्थ प्रतिस्पर्धा पनि हो।
नै अस्वस्थ प्रतिस्पर्धा त पक्कै पनि हो, किनभने मार्केटमा अहिले पनि भन्नुहुन्छ भनेदेखि बिमा गर्ने जनसङ्ख्या बहुत कम छ। मलाई लाग्दैन 10% पपुलेसनमा पनि यो बिमा पुगिसकेको छ जस्तो मलाई लाग्दैन। अहिले पनि बिमा भने चाहिँ नि बाध्यकारी रूपमा ब्याङ्कको लोन लिनको लागि अथवा चाहिँ नि कानुनले निर्दिष्ट गरेको यहाँ बिमा गर्नै पर्छ भनेको अवस्थादेखि बाहेक अन्यमा भलन्टरीली चाहिँ नि म चाहिँ नि सुरक्षित हुनुपर्छ, बिमाले सुरक्षा दिन्छ भन्ने कुरालाई महसुस गरेर बिमा गरेको अवस्था छैन। त्यही भएर चाहिँ नि सानो चाहिँ नि मार्केटमा अब थुप्रो प्लेयरहरू, त्यसमा पनि अब रिसेन्टली पुँजी पनि बढ्दैछ। अब त्यो चाहिँ नि रेट अफ रिटर्न चाहिँ नि इन्भेस्टरलाई चाहिँ नि दिने रिटर्नलाई चाहिँ नि मेन्टेन गर्नुपर्ने, एडिक्वेट रिटर्न दिनुपर्ने बाध्यताले गर्दा पनि डेफिनेटली प्रतिस्पर्धा बढेको छ।
पुँजी वृद्धिको योजनाले बिमाका सिओहरूलाई कतिको दबाब परेको छ अहिले?
डेफिनेटली पुँजी बढ्दा बित्तिकै, किनभने बेसिकली सिओको पर्फर्मेन्स हेर्दाखेरि त रिटर्न अन इक्विटी हो होइन, लङ टर्ममा त सेयर होल्डरलाई कतिको प्रतिफल दियो, कम्पनी कतिको नाफामा छ, एउटा बटम लाइन इन्डिकेटर त त्यही हो। पुँजी बढ्दाखेरि के हुन्छ भनेदेखि अन्टिल एन्ड अनलेस हामीले पुँजीकै रेसियोमा बिजनेस बढाउन सकेनौँ, बटम लाइन निकाल्न सकेनौँ भने त सेयर होल्डरलाई त ह्याप्पी राख्न सकिन्न। त्यो कारणले गर्दाखेरि अल्टिमेटली त हाम्रो सिओको इम्प्लोयर त चाहिँ नि सेयर होल्डरका प्रतिनिधि डाइरेक्टरहरू हुन्।
भनेपछि इन्सुरेन्सको सिओहरू दबाबमा छन्।
अहिले पक्कै पनि अब जुन जुन क्षेत्रमा पुँजी बढाइएको छ, जस्तो ब्याङ्किङमा पनि तपाईँको चाहिँ नि 4 टाइम्स पुँजी बढेको अवस्था छ, इन्सुरेन्सको पनि त्यही अवस्था हो। भनेपछि बिजनेस त अल टुगेदर 400% त अल अफ सडन त बढेको छैन नेपालमा।
यसको मतलब इन्सुरेन्सको पनि पुँजी वृद्धि योजनालाई अलिकति गाह्रै छ।
पुँजी चाहिँ बढ्छ, पुँजी बढाउनलाई गाह्रो छैन। आफ्नो किसिमले चाहिँ नि कतिले नाफाबाट केही कन्ट्रिब्युट गरे होलान्, कसैले चाहिँ नि राइट इस्युबाट बढी पर्सेन्ट राइट इस्यु गर्नु पऱ्यो होला। पुँजी नबढाउने पुँजी योजना नभएको चाहिँ नि कम्पनी छ जस्तो मलाई लाग्दैन। तर पनि के भनेदेखि पुँजीलाई ठ्याक्कै चाहिँ नि सपोर्ट गर्ने खालको बिजनेस चाहिँ बजारमा भइसकेको अवस्था चाहिँ होइन।
एभरेष्ट इन्सुरेन्स कम्पनी कस्तो अवस्था छ अहिले? यहाँले पुँजी वृद्धिको योजना के
एभरेष्ट इन्सुरेन्स कम्पनी एकदम राम्रो अवस्थामा छ।
आधार के हो राम्रोको आधार?
हामीले राम्रोको आधार के भनेदेखि अब विगत 3-4 वर्षदेखि सिओ नभएको अवस्था, अब सिओको रूपमा मैले जिम्मेवारी लिएको 3 महिना भइसक्यो। त्यसपछि मैले धेरै फ्रन्टमा चाहिँ नि काम सुरु गरेका छु।
जस्तो विगतमा एभरेस्ट इन्सुरेन्सको निकै उतार चढावको कुराहरू बाहिर आयो होइन, अब तपाईँले यसलाई कुन गतिमा लिएर जानु?
विगतको कुराहरूमा उतार चढाव आयो र त्यो उतार चढावले पक्कै पनि इन्सुरेन्सको इन्टरनल म्यानेजमेन्टलाई पनि धेरै शिक्षाहरू, धेरै कुराहरूमा म्याच्योर बनाएको छ। अब कम्पनीको फोकस सबभन्दा इम्पोर्टेन्ट कुरा के भने लङ टर्ममा बिजनेसमा सस्टेन गर्नलाई, मार्केटमा सस्टेन गर्नलाई र कम्पनीको पर्फर्मेन्सलाई राम्रो बनाउनको लागि कम्प्लायन्स ड्रिभन हुनैपर्छ। र अस्वस्थ प्रतिस्पर्धा एउटा लिमिटसम्म हो, त्योभन्दा बढी चाहिँ नि गऱ्यो भनेदेखि चाहिँ नि अल्टिमेटली फेरि कम्पनीलाई नै र त्यो सेक्टरलाई, त्यो इन्डस्ट्रीलाई नै नोक्सानी गर्छ। र म ब्याङ्किङ सेक्टरबाट आएको हुनाले banking more compliance driven sector हो, यहाँहरूलाई थाहै छ। र मैले त्यो सेक्टरमा चाहिँ नि हरेक काम गर्दाखेरि नियम कानुन पद्धतिलाई पहिला हेरेर र आफ्नो अथोरिटी सबै चाहिँ नि पहिला हेरेर यकिन गरेर मैले यो काम गर्नुहुन्छ हुन्न भनेर हरेक पटक चाहिँ नि आफूले आफूलाई क्वेसन गरेर गर्ने बानी भएको हुनाले पक्कै पनि म इन्सुरेन्समा आएर पनि त्यो परिपाटीलाई त छोड्दिनँ।
जस्तो यहाँले अघि पनि भन्नुभयो जनसङ्ख्याको 10% पनि जनता इन्सुरेन्समा आबद्ध छैनन् होइन। यति हुँदा हुँदै नि इन्सुरेन्स कम्पनीहरू विगतमा विभिन्न काण्डहरूमा मुछिएका छन्, विवादमा छन्। भनेपछि एउटा सिओलाई त पक्कै च्यालेन्ज छ नि कि एउटा चाहिँ नेपाली मार्केटमा इन्सुरेन्सलाई राम्रोसँग लिएर जान सक्ने अवस्था किन भइरहेको छैन, यो विवादमा काण्डहरूमा किन मुछिन्छन्?
होइन, बेसी होइन, विवाद र काण्डको कुरा गर्दाखेरि हेर्नुहोस्, नेपालमा जब नेपालको सामाजिक परिवेश र समाजको रूपान्तरणै हेर्दाखेरि हेर्नुहोस्, अब नेपालमा धेरै खालका काण्डहरू पोलिटिकल फ्रन्टमा हाम्रै लाइफमा हामीले कति चेन्जेसहरू देख्यौँ, हामीले के के कुराहरू भोग्यौँ होइन। त्यही भएर के भनेदेखि एउटा अवेरनेस हो होइन, गभर्मेन्ट कतिको स्ट्रङ छ, पोलिसीमा हामी कतिको स्ट्रङ छौँ होइन, रेगुलेटरहरू कति स्ट्रङ छन्, सुपरभिजर कति स्ट्रङली भइरहेछ, कानुनहरू लहरू कतिको चाहिँ नि एडुकेट छन् छैनन्, ती सबै कुराहरूसँग गाँसिएका कुराहरू हुन् यो। यसमा चाहिँ नि इन्सुरेन्स कम्पनी खोल्ने कुरामा पनि कतिको एनालाइसिस गरियो, कतिको स्टडी गरियो, कति आवश्यकता औचित्यतामाथि विचार गरियो, यी सबै कुराहरू भएको हुनाले यसलाई कुनै पार्टिकुलर मान्छे, व्यक्ति, समूहलाई चाहिँ दोष दिने अवस्था छैन, मैले देख्दिनँ हरेक क्षेत्रमा। आज भन्नुहोस् न, मेडिकल कलेजकै कुरा गर्दाखेरि पनि गोविन्द केसीजीले कतिपटक अनसन गर्नु परिरहेछ, सबै जनताको अगाडि छ होइन, कुन क्षेत्र अछुतो छ। तर के छ भने क्रमिक रूपमा ग्रेजुअली सुधार हुँदै गएको छ। हामी चाहिँ नि ले विचार गर्ने हो भने हिजोभन्दा आज, आजभन्दा भोलि सुधार भएको छ, हामी सुधारको बाटोतिर छौँ,
जस्तो इन्सुरेन्स मार्केटको चाहिँ सुधार हुने आधारहरू छन् त अब
पक्कै पनि छ।
पक्कै पनि छन्। हिजो जस्तो यहाँले अहिले नै भन्नुभयो, क्लेम लिनलाई चाहिँ नि गाह्रो छ, क्लेम चाहिँ नि दिन रिलक्टेन्ट हुन्छन् इन्सुरेन्स कम्पनीहरू भन्ने चाहिँ नि जेनरल चाहिँ नि एउटा मानसिकता छ भने आज
जस्तो मैले यो कुरा किन जोड्न खोजेँ भने भूकम्प गइसकेपछि कतिपय अपार्टमेन्टहरू भत्किए चर्किए होइन, घरहरू भत्कियो चर्कियो, नागरिकलाई चाहिँ अप्ठ्यारो पर्यो, जसले बिमा गरेको थियो त्यस्ता बिमित व्यक्तिहरूले पनि इन्सुरेन्स नपाएको अवस्था छ, क्लेम नपाएको अवस्था छ।
अब पार्टिकुलरली हेर्नुहोस्, अब त्यहाँभित्र कस्तो हुन्छ भने एउटा इनसाइड स्टोरी त हुन्छ, बाहिर भन्दाखेरि चाहिँ नि जति सजिलो, किनभने बिमामा क्लेम पाउनको लागि सर्टेन चाहिने डकुमेन्टहरू, सर्टेन चाहिने आधारहरू त पुरा गर्नुपर्ने हुन्छ होइन। त्यो ब्याङ्कबाट गएर चेक साटेको जस्तो चाहिने चेक प्रेजेन्ट गर्यो, काउन्टरबाट पेमेन्ट पायो जस्तो सजिलो त होइन होइन। पक्कै पनि बिमाको पोलिसी डकुमेन्ट हेर्नु हो भने पनि यति धेरै टर्म्स एन्ड कन्डिसन्सहरू हुन्छन् त्यहाँ होइन।
जस्तो यहाँ अघि सुरुमा यहाँले पनि भन्नुभयो पोलिसी दिने बेलामा चाहिँ विभिन्न आकर्षक कुराहरू गरिन्छ होइन, लोकप्रिय कुराहरू गरिन्छ, तर जब बिमित चाहिँ अप्ठ्यारोमा पर्छ, असहज अवस्थामा पर्छ, दुर्घटना हुन्छ, अरू विभिन्न कारणले समस्या आउँछ, भुक्तानी पाउँदा समस्या आउँछ।
होइन, आम रूपमा के छ भन्नुहुन्छ भने नर्मल लाइफ कन्डिसन्समा, नर्मल डे टु डे लाइफमा बिमाको क्लेम दाबी गर्दाखेरि चाहिँ नि खास अप्ठ्यारो चाहिँ नि छ जस्तो मलाई लाग्दैन। अहिलेको अवस्थामा सबै इन्सुरेन्स कम्पनीले, पार्टिकुलरली हामीले त कर्मचारीहरूलाई एकदमै ओरिएन्ट के गरिरहेछौँ भनेदेखि हामी वास्तवमा क्लेम सेटल गर्नलाई एकदमै चनाखो चतुरो हुनुपर्छ र क्लेम नै हामीले बिजनेस बढाउने आधार हो। हामीले क्लेम टाइममा सेटल गरेनौँ भने हाम्रो बिजनेस बढ्दैन भनेर हामीले ओरिएन्ट गरिरहेछौँ र हामीले त्यही अनुसार चाहिँ नि यहाँ कामहरू गरिरहेछौँ होइन। त्यही भएर के भनेदेखि हिजोको जस्तो अवस्था चाहिँ छैन होइन। तर यद्यपि अर्को पाटो पनि छ नि त, इन्सुरेन्सबाट गलत
जस्तो बिमा समितिले बारम्बार तपाईँहरूलाई माथि विभिन्न प्रश्नहरू उठाइरहेको छ होइन, अनुगमन गर्नु परिरहेको छ।
होइन, यो त अनगोइङ प्रोसेस हो, अनगोइङ प्रोसेस हो। किनभने अनुगमन गर्नुपर्ने, सुपरभाइज गर्नुपर्ने हुन्छ होइन, कहाँ हुँदैन। हरेक क्षेत्रमा त्यहाँ रेगुलेटर पनि हुन्छ, काम पनि भइरहेको हुन्छ। बिचमा चाहिँ नि समय बदलिँदै जान्छ, परिस्थिति बदलिँदै जान्छ, मार्केटमा चाहिँ नि नयाँ नयाँ प्रविधिको विकास हुन्छ, नयाँ नयाँ बिजनेस मोडलहरू आउँछन्। जसले गर्दा जति जति चाहिँ नि इन्सुरेन्स कम्पनीहरूले नयाँ नयाँ प्रडक्ट ल्याइरहेको हुन्छन्, बजारको विस्तार भइरहेको हुन्छ, रेगुलेटरले पनि त्यो च्यालेन्ज लिइरहेको हुन्छ, रेगुलेटरले पनि आफ्नो क्यापेबिलिटी बढाउनु परिरहेको हुन्छ। रेगुलेटरले त यो त अनगोइङ प्रोसेस हो। अब सबै इन्ट्याक्ट भयो भन्नुहोस् न, अपराध भन्ने कुरा पुलिसले अपराध निपट्यान्न पार्न कहिले सक्छ समाजमा?
इन्सुरेन्स
जतिसुकै डेभलप कन्ट्रीमा पनि जानुभयो भने अपराध त छन् नि। अस्ति भर्खर अमेरिकामा देख्नुभयो, त्यत्रो डेभलप कन्ट्रीमा एकजनाले कतिजना मान्छेलाई सिद्ध्यायो। त्यही भएर चाहिँ नि के भन्छ कि यो निबिट्यान नै हुन्छ त्यहाँ चाहिँ
तर इन्सुरेन्स मार्केटमा चाहिँ गुड गभर्नेन्स चाहिँ कमजोरी हो,
होइन। अब यो रिलेटिभ टर्ममा हेर्नुपर्छ। गुड गभर्नेन्स भनेर चाहिँ नि कोसँग कम्पेरिजन गर्ने? नेपालमा गुड गभर्नेन्स कुन सेक्टरभन्दा कुन सेक्टरमा कमी छ, बढी छ भनेर हेर्ने भने मैले पर्सनली फिल गर्दाखेरि जति चाहिँ नि ब्याङ्किङमा चाहिँ नि ब्याङ्किङ बजार म्याच्योर्ड भएको छ, बढी मतलब सेल्फ रेगुलेटेड मार्केट छ, त्यो लेभलमा इन्सुरेन्स पुगिसकेको जस्तो मलाई पनि फिल भएन।
म यहीँ कुरा गर्छु।
तर इन्सुरेन्स मात्रै त सेक्टर छैन नि, यहाँ अरू सेक्टरहरू पनि छन्।
तर इन्सुरेन्सलाई यसरी छाडा छोड्नु पनि भएन।
छाडा छैन, छाडा एकदमै छैन। इन्सुरेन्स सेक्टर हिजोभन्दा आज मर्यादित भएको छ र यो मर्यादित हुने क्रममै छ, राम्रो चाहिँ बाटोमा अगाडि।
बिमा समितिबाट तपाईँहरूको अपेक्षा के?
बिमा समितिबाट अपेक्षा भनेर त के होइन, बिमा समितिले एज अ गार्जेन उहाँहरूले चाहिने सबै इन्सुरेन्स कम्पनीलाई समदूरी समभाव राखेर हेर्नु पर्यो र चाहिँ नि फाउल प्ले गर्नेहरूलाई चाहिँ नि वाच गरिदिनु पर्यो।
खराब कम्पनीहरूलाई
खराब कम्पनी नै नबनाऊ, खराब कम्पनीभित्र खराब मान्छे पनि हुन सक्छन्, सबैलाई एउटै हुँदैन। तर के भनेदेखि अलिकति यो बिजनेसलाई मर्यादित बनाउनको लागि, यो इन्डस्ट्रीलाई राम्रो बनाउनको लागि उहाँहरूको महत्त्वपूर्ण रोल छ। त्यो रोल चाहिँ उहाँहरूले आफ्नो क्यापाबिलिटी बढाएर चाहिँ नि अहिले चाहिँ नि रेगुलेटरको रोल चाहिँ नि इफेक्टिभली निभाइदिने भनेदेखि निगरानीको क्षमता बढाउनको साथसाथै उहाँहरूले चाहिँ नि अहिलेको बिमा बजारको लागि चाहिने पर्याप्त त्यो खालको चाहिने कानुन नियम सबै कुराहरू।
बिमा समितिको निगरानीको क्षमता बढाउनु पर्यो। जस्तो यहाँले एउटा कुरा भन्नु मिल्छ भने आज यहाँ चाहिँ लामो समय ब्याङ्कमा पनि काम गर्नुभयो, हामी कहाँ पछिल्लो समय के देख्यो भने एउटै ग्रुपको यहाँले त्यो जस्तो एउटै ग्रुपको ब्याङ्क पनि छ, बिमा पनि छ, उद्योग कम्पनी पनि होला, लगानीकर्ता पनि त्यो मान्छे हुनसक्छ, त्यो समूह होला। यसरी एउटै व्यक्तिको उद्योग पनि, बिमा पनि, ब्याङ्क पनि, यो राम्रो हो। तपाईँले सिओ भन्दा फरक राखेर आफूलाई हेर्नुभयो भने के भन्नुहुन्छ?
होइन, हेर्नुहोस्, अब यो राम्रो नराम्रो भनेर चाहिँ नि यसमा त यो चाहिँ नि अब एउटा नीतिगत सवाल हो होइन। अब फ्याक्ट्री र इन्सुरेन्स अथवा ब्याङ्कलाई एउटै रूपमा हेर्न मिल्दैन, पोलिसी करप्सन भन्न पनि मिलेन।
पोलिसी करप्सन होइन र यो?
अब एउटा कुरा के भनेदेखि के छ भने एउटा इन्भेस्टमेन्ट गर्ने रिस्क एपिटाइट पनि हो, त्यो रिस्क लिन सक्ने क्षमता, इन्भेस्टमेन्ट गर्ने क्षमता पनि हो, हो कि होइन? लाइसेन्स दिँदाखेरि यसलाई दिन्छु यसलाई दिन्न भनेर सरकारले पनि
होइन, एउटै ग्रुपले चाहिँ इन्सुरेन्सको लाइसेन्स पनि लिएको छ, ब्याङ्कको पनि छ, बिमा पनि होला, उद्योग पनि होला, व्यापार पनि होला, यो राम्रो मान्न सकिन्छ?
होइन। अब एउटा व्यक्तिको भनेर डाइरेक्ट त्यसरी चाहिँ नि लगानी गर्ने चाहिँ नि परिपाटी चाहिँ नि पक्कै पनि राम्रो नहोला होइन।
व्यक्ति, समूह, ग्रुप,
हुन त अब चाहिँ नि विदेशमा हेर्नुभयो भनेदेखि पनि तपाईँ होइन, अब तपाईँले चाहिँ नि अब हाम्रो चाहिँ नि वारेन बफेटकै होल्ड कति कम्पनीमा छ अमेरिकामा भनेर हेर्ने भयो भने त उहाँको कोका कोला कम्पनीदेखि लिएर ब्याङ्कदेखि लिएर सबैतिर होल्ड छ नि।
किनभने विगतमा हामीले चाहिँ ब्याङ्कको इन्सुरेन्सको घटनाहरूले पनि देख्यौँ नि त।
तर होल्ड गर्ने त्यहाँ इन्भेस्टर र म्यानेजमेन्टलाई कसरी डिमार्केट गरिएको छ, कसरी त्यो चाहिँ तिनीहरूको बिचमा ब्यालेन्स गरिएको छ, ती कुराहरू आउनु पर्यो। इन्भेस्टर त अहिले पनि भन्नुहोस् न, स्टक एक्सचेन्जबाट सेयरहरू ट्रेड हुन्छन्, कसैलाई कहाँ यो सेयर तपाईँले किन्न पाउनुहुन्छ, यो सेयर किन्न पाउनुहुन्न भन्ने डिमार्केट गर्न मिल्छ र? हरेक नेपाली नागरिकले आज गएर तपाईँले उद्योगको सेयर पनि किन्न सक्नुहुन्छ, यता गएर इन्सुरेन्स पनि किन्न सक्नुहुन्छ, ब्याङ्कको बेचेर आज भोलि किन्न सक्नुहुन्छ भनेपछि त्यो चिजलाई होइन। तर कुरो के हो भनेदेखि के इन्सुरेन्स कम्पनी फ्याक्ट्री चला जसरी चलाउने के ब्याङ्क फ्याक्ट्री चला जसरी चलाउने हो कि होइन, त्यो च्यालेन्जलाई कसरी मिटिगेट गर्ने भन्ने कुरा सवाल हो।
तपाईँ
त इन्भेस्टमेन्ट भन्ने कुरा हजुरसँग आज पैसा छ भने हजुर गएर इन्सुरेन्स पनि किन्न सक्नुहुन्छ, ब्याङ्क पनि किन्न सक्नुहुन्छ, कुनै उद्योगको सेयर पनि किन्न सक्नुहुन्छ नि।
मेरो सवाल पनि हो, तर बिजनेस स्वार्थ देखिन्छ नि त्यहाँ त,
हो, इन्भेस्टरको स्वार्थ के हो होइन? इन्भेस्टरलाई आफ्नो कम्पनीको रेट अफ रिटर्न, जो पनि इन्भेस्टरको गाइडिङ प्रिन्सिपल त इक्विटी, रिटर्न अन इक्विटी हो, आफ्नो लगानीको प्रतिफल हो।
होइन? त्यही व्यक्ति ब्याङ्कको नि सञ्चालक छ, बिमा कम्पनीको सञ्चालक छ, अथवा सेयरतिर पनि होला, अथवा उद्योग पनि कम्पनी पनि भयो भने त्यसले यहाँ जस्तो अनुभवी सिओहरूलाई काम गर्न गाह्रो छ नि।
त्यसमा यस्तो छ, हेर्नुहोस्,
यहाँहरूको त्यसको एथिकल ग्राउन्ड त अलि अप्ठ्यारो होला होइन?
त्यसमा पनि के छ भने हिजोभन्दा आज कानुनले धेरै कुराहरूमा चाहिँ नि जस्तो ब्याङ्कमा लगानी गर्नेले त्यही ब्याङ्कमा बिजनेस गर्न पाउँदैन, त्यहाँबाट लोन लिन पाउँदैन, त्यहाँ आफ्नो पर्सनल धितो दिन पाउँदैन, आफ्नो मान्छेलाई इम्प्लोइ गर्न पाउन्न, आफ्नो स्वार्थहरू सबै डिस्क्लोज गर्नुपर्छ भने जस्तै बिमामा पनि त्यही छ। बिमामा बिमाको मालिकले आफ्नो इन्सुरेन्स गर्न पाउँदैन भन्ने कुरा रेगुलेसन आइसकेको छ होइन। अब होइन, विगतमा ती रेगुलेसन्सका अभाव थिए कि होइन?
विगतमा त्यो प्र्याक्टिस देखियो, त्यही भएर मैले प्रश्न राखेँ।
विगतमा हेर्नुहोस् न, अब तपाईँले लोन लिन जहाँबाट पनि पाउनुहुन्छ भनेपछि ओभियसली तपाईँलाई जहाँ सजिलो लाग्छ त्यहीँबाट लिनुहुन्छ नि त। जब तपाईँले आफ्नो ब्याङ्कबाट लोन लिन पाउनुहुन्न भन्ने नियम आउँछ, त्यसपछि तपाईँ अर्को ब्याङ्कमा जानुहुन्छ। हिजो बिमामा आफ्नै कम्पनीले आफ्नै मालिक चाहिँ भएको कम्पनीले बिमा गर्न पाउँदैन भन्ने खालका कानुनी प्रावधानहरू नभएको कारणले त्यस्तो भएको हुन सक्छन्। तर आज त्यो अवस्था छैन। आज चाहिँ नि बिमामा लगानी गरे लगानीकर्ताले सिधै आफ्नो कम्पनीको बिमा त्यहाँ गर्न पाउने परिस्थिति छैन। अब यहाँले भन्दा जस्तै म्यानेजमेन्टको प्रिन्सिपलबाट चाहिँ नि एउटै मान्छेले सबैतिर होल्ड गर्दाखेरि के इफेक्ट हुन्छ भन्ने बहसको विषय हुनसक्छ। तर के भनेदेखि एउटा इन्भेस्टरको पोइन्ट अफ भ्यूले नवराज चालिसेजीलाई आज हजुरसँग चाहिने पैसा छ भने हजुरले स्टक एक्सचेन्जमा गएर कुनै पनि कम्पनीको सेयर किन्नलाई रिस्ट्रिक्सन छ र?
त्यसले नीतिगत भ्रष्टाचार,
छैन नि त।
मैले भन्नु खोजेको ठुलो ग्रुप बिजनेस हाउसहरू छन् नि, ठुलो बिजनेस हाउसले भोलिको दिनमा उद्योग चलाउँदा, कारखाना चलाउँदाखेरि त्यहाँ कुनै फेरि भोलिको दिनमा इन्सुरेन्स गर्नु पर्ला, त्यहाँ पनि क्लेम भुक्तानी दाबी गर्नु पर्ला, त्यहाँ समस्या आउन सक्छ नि।
कुरो त त्यही हो नि, ठुलो ग्रुपसँग ठुलो पैसा छ, इम्प्याक्ट ठुलो देखाएको छ। समस्या आउनुभन्दा पहिले नै हाम्रो त्यही हो नि, हाम्रो चाहिँ नि के भनेदेखि म्यानेजमेन्ट र इन्भेस्टरलाई, इन्भेस्टर बोर्ड, बोर्डबाट म्यानेजमेन्ट, भित्र चेक एन्ड ब्यालेन्स, तिनीहरूको डिमार्केसन, रोल, रेस्पोन्सिबिलिटी क्लियर हुनु पर्यो। अब यो कुरा के हो भनेदेखि एउटा सेक्टर मात्रै एकदमै राम्रो हामी परिकल्पना नगरौँ है। जब समाजको विकास हुँदै जान्छ, हामी हरेक कुराले चाहिँ नि अलिकति प्रोफेसनल हुँदै जान्छौँ, यी कुरामा आफै पनि करेक्सन हुँदै जान्छ है।
भन्ने आशा गरौँ।
किनभने आशा गरौँ, आशा मात्रै होइन विश्वास पनि गरौँ, किनभने भएको त्यही हो। आजका एकदम विकसित देशहरू पनि एकैचोटि विकसित भएका होइनन्, यो फेजबाट पार गरेरै अगाडि बढेका हुन् है। त्यही भएर के छ भने
जस्तो अब हाम्रो बिमा बजार बढी राजधानी केन्द्रित भयो, राजधानीभन्दा बाहिर तपाईँहरू जानुभएको छ कि छैन, के छ स्थिति?
होइन, बिमा बजार चाहिँ नि बाहिर पनि गएको छ, जिल्लातिर पनि प्रशस्त छन्।
जस्तो
हामी नै भन्ने हो भनेदेखि अब अहिले चाहिँ नि करिब करिब 10-12 वटा ब्रान्च खोल्दैछौँ, हामी चाहिँ नि बाहिर जाँदैछौँ। तर के हो भने भनिहाल्यौँ नि, यो एउटा बिजनेस हो है, यो बिजनेस हो। यसमा चाहिँ नि हामीले बिमा पोलिसीहरू बेच्ने हो। जहाँ पोलिसी रिक्वायर्ड भएको, पोलिसी किन्ने मान्छेहरू छन् त्यहीँ जाने नै हो नि, होइन र?
तर अब हामी कृषि क्षेत्रमा जान सक्छौँ, उद्योग
कृषिमा गएको छ अहिले त नेपाल सरकारकै नीति बमोजिम होइन, कृषिमा चाहिँ नि सबै जिल्लाहरूमा चाहिँ नि इन्सुरेन्स कम्पनीको प्रेजेन्स छ, किसानहरूलाई चाहिँ नि गभर्मेन्टबाट चाहिँ नि प्रिमियममा सब्सिडी पनि छ, काम भइरहेछ।
जस्तो एउटा कुरा गरौँ सर म, जस्तो अहिले पनि हाम्रो खाडी मुलुकमा लगायत विदेशमा बसेका काम गरेर फर्केका युवाहरू स्वदेश फर्किएका छन् अथवा आफ्नै देशमा उद्योग गरौँ, व्यापार गरौँ, कृषि कर्म गरौँ भनेर केही कामहरू भइरहेको छ। तर त्यस्ता युवा उद्यमशीलहरूलाई यो बिमाको बजारमा राम्रो जानकारी छैन अथवा बिमाको बारेमा सेवा पाइरहेको अवस्था छैन। यसमा के भन्नुहुन्छ?
होइन, बिमाको बारेमा त यस्तो हो, अब मैले अघि नै भनिहालेँ नि। अब के छ भनेदेखि जस्तो कुनै मान्छेले ब्याङ्कबाट लोन लिएर चाहिँ नि काम गर्नुहुन्छ भने अटोमेटिक ब्याङ्कले नै चाहिँ नि त्यो बिमा गर्ने अनिवार्य गरिदिएको छ, बिमा गर्न उहाँहरू आइहाल्नुहुन्छ। जसले आफ्नो स्वपुँजी लगाएर बिमा गर्नुहुन्छ, आफ्नो व्यवसायहरू गर्नुहुन्छ, उहाँहरूलाई चोइस छ बिमा गर्ने या नगर्ने। अहिलेको अवस्थामा के हो भनेदेखि मान्छेहरूले बिमा वास्तवमा चाहिँ नि भलन्टियरले ल म त बिमाबाट सुरक्षा लिन चाहन्छु भनेर गरिरहेको, सिग्निफिकेन्टली गरिरहेको अवस्था होइन। तर पक्कै पनि यसमा पनि प्रगति चाहिँ भएको छ, सिग्निफिकेन्टली प्रगति भएको छ। इयर टु इयर बिमा बजारको चाहिँ नि ग्रोथ रेट चाहिँ नि करिब करिब 30% छ। यसैले देखाउँछ कि त्यो अवेरनेस आइरहेको छ।
साक्षरताको कमी हो बिमा क्षेत्रमा।
साक्षरताको कमी हो र साथसाथै त्यही हो नि, मान्छे गरिब छ, अभाव छ, पछौटेपन छ, शिक्षाको पनि अभाव छ। यी सबै कुराको बावजुद तपाईँले प्रायोरिटी दिनु भने तपाईँसँग लिमिटेड रिसोर्स छ, त्यसलाई तपाईँले मिलाएर खर्च गर्नुपर्नेछ भनेपछि तपाईँले इमिडिएट रिक्वायरमेन्ट हेर्नुहुन्छ नि त। भोलि भइपरि आउनेलाई भन्ने त त्यो चाहिने रिक्वायरमेन्ट भने चाहिँ नि उसको लागि चाहिँ नि प्राइमरी रिक्वायरमेन्ट हुँदैन क्या, सेकेन्डरी हुन्छ।
हामी विद्यालय शिक्षादेखि पठन पाठनदेखि नै यो बिमा शिक्षा, बिमाको जनचेतना।
अवश्य अवश्य बिमा भने के भनेदेखि हातेमालो गरेर चाहिँ नि सबैले, यो त हामी त के हो भनेदेखि इनफ्याक्ट चाहिँ एउटा इन्टरमिडिएरी हो। बिमाको सुरक्षा त सबै पोलिसी बायरहरूले मिलेर चाहिँ नि एकले अर्कालाई सुरक्षा दिएको अवस्था भएको हुनाले यसको फन्डामेन्टल चाहिँ नि को बारेमा ज्ञान दिँदाखेरि अवश्य पनि राम्रो हुन्छ।
अन्त्यमा एभरेष्ट इन्सुरेन्सको बारेमा के भन्नुहुन्छ?
एभरेष्ट इन्सुरेन्स कम्पनी धेरै एउटा पुरानो चाहिँ नि जेनरल इन्सुरेन्स कम्पनी हो, 23 वर्ष पुरानो कम्पनी हो, कुनै बेलामा मार्केट लिड गरेको कम्पनी हो। केही कारणले अलिकति सेटब्याक भयो, तर चाहिँ नि now company अहिले चाहिँ नि एकदम साउन्ड फुटिङमा छ, कुनै इस्यु छैन। हामी चाहिँ नि एकदमै
अब विगतको कमी कमजोरलाई सुधारेर अगाडि बढ्नलाई
विगतका कमी कमजोरी त केही पनि छैन। अब हामी चाहिँ नि एकदम बिजनेस ग्रोथ गर्ने, कस्टमर बेस बनाउने र हाम्रो चाहिँ नि मार्केट चाहिँ नि साइज चाहिँ नि बढाउने नै हाम्रो 100% फोकस त्यसैमा छ। त्यो सब
इन्सुरेन्स कम्पनी जनताको मन जित्न चाहिँ पर्छ।
डेफिनेटली ग्राहकको मन जितेर नजितेर त कुनै पनि बिजनेस हुँदैन। बिजनेस भनेकै ग्राहकको मन जितेर हुने हो, त्यो चाहिँ त्यसमा कुनै दुई मतै हुन सक्दैन।
दर्शकवृन्द, हामी बिमा बजारको बारेमा चर्चा गऱ्यौँ र बिमा कम्पनीहरू दिन प्रतिदिन बढ्दैछन् र यो क्षेत्रमा प्रतिस्पर्धा बढिरहेको छ। तर बिमितहरूलाई पनि त्यसतर्फ आकर्षित गर्न सक्नुपर्छ र बिमा कम्पनीहरूले अझै पनि जनताको अथवा ग्राहकको विश्वास जित्न सक्ने अवस्थामा आउनु आवश्यक छ। यसतर्फ गतिलो र प्रभावकारी उत्पादनहरूलाई चाहिँ बिमा बजारले अथवा बिमा कम्पनीले बजारमा ल्याउन सक्नु पर्यो, होइन?
त्यही नै हो, त्यही नै हो। Thank you very much.
आजका अतिथि हामीसँग हुनुहुन्थ्यो एभरेष्ट इन्सुरेन्स कम्पनी लिमिटेडका CEO, प्रमुख कार्यकारी अधिकृत कमल गौतम। लामो समय ब्याङ्किङ क्षेत्रमा काम गर्नुभएका कमल गौतमले इन्सुरेन्स बजारलाई अझ धेरै कुराहरू गर्नु बाँकी छ, यसको सुधारका कामहरू गर्नु बाँकी छ र इन्सुरेन्स क्षेत्रलाई एउटा व्यवस्थित बन्न, मर्यादित बनाउनलाई यो क्षेत्र र नियामक निकायहरू पनि प्रभावकारी हुन आवश्यक छ भन्ने कुरा राख्नुभएको छ। यहाँले स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण विचार राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
नवराजजी धन्यवाद। यो न्यूज 24लाई पनि म धन्यवाद दिन चाहन्छु। मलाई चाहिँ बोलाएर मेरो कुराहरू र कम्पनीको बारेमा एउटा चाहिँ जानकारी दिने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। आजका अतिथि हुनुहुन्थ्यो कमल गौतम, एभरेष्ट इन्सुरेन्स कम्पनीका CEO र आर्थिक कार्यक्रम बिजनेस फोरमको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।